सबै जेन जेड भाइ बहिनीहरूलाई चाहिँ म यो भिडियो मार्फत चाहिँ यो करियर पाथ कसरी चुज गर्ने भन्ने चिजमा चाहिँ आजको भिडियोमा सेयर गर्न गइरहेको छु। युजली करियरमा जानुभन्दा पहिला चाहिँ हामीले अलिकति करियर डेभलपमेन्ट किन चाहिन्छ भन्ने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ करियर पाथ चुज गर्नुभन्दा पहिला। Because many time हामी के गर्छौँ भने हामी फोकस आउट हुन्छौँ, हामीले सोचेको एकातिर हुन्छ अनि गरेको अर्कोतिर हुन्छ। जस्तै 5 क्लासमा तपाईँ के पढ्न चाहनुहुन्थ्यो भनेर सोधेको थियो मलाई टिचरले, त्यसको एन्सर चाहिँ म डक्टर बन्न चाहन्थेँ भनेर चाहिँ मैले हात उठाएर भनेको थिएँ, तर म डक्टर बन्न सकिनँ। त्यतिखेर मेरो चोइस चाहिँ डक्टर बन्छु भन्ने थियो, तर मेरो जब अथवा काहीँ चाहिँ म फार्मास्युटिकल सेल्स प्रोफेसनमा आएँ, मेरो चाहिँ बाई चान्स चाहिँ त्यतातिर गएँ म। So over the period of time हामी पढ्दै जाँदा, इन्भाइरोमेन्ट हेर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ लस्ट फोकस हौँ, हामीले फोकस इजिली लस्ट गर्छौँ। एन्ड साथसाथै हामीले प्लान पनि त्यति राम्रो गर्न सकेका हुँदैनौँ। सो करियरलाई पनि प्लान गर्नु एकदमै जरुरी छ। अनि साइन्टिफिक पद्धतिहरू पनि एभाइलेबल छन् जुन धेरै पछि गएर मात्र मैले थाहा पाएँ। अनि साथसाथै हामीले चाहिँ के गर्छौँ भने ए फलानुले त डिजिटल मार्केटिङ सुरु गर्यो, म पनि त्यहाँ राम्रो होला जस्तो छ, म पनि त्यतातिर जान्छु, अथवा फलानुले चाहिँ एकाउन्टेन्सीको जब स्टार्ट गर्यो, म पनि बिबिए ब्याकग्राउन्डबाट म पनि त्यतै जान्छु भनेर चाहिँ क्राउडलाई फलो गरेको पनि धेरै पाइएको छ। अनि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि मोटिभेसन डाउन हुने, सानो सानो फेलियरहरूमा पनि चिन्ता लिने अनि अगाडि काम गर्न नसक्ने भन्ने यो सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ हामीले करियरलाई चाहिँ डेभलप गर्न सकिरहेका हुँदैनौँ। सो यसमा म के कुरा भन्न चाहन्छु भने सबै जेनजेड भाइ बहिनीहरूलाई चाहिँ होइन, सो करियरलाई चाहिँ बाई चान्स करियर बनाउनु सट्टा चाहिँ तपाईँहरूले चाहिँ बाई चोइस करियर फोकस हुनुहोस्। यदि तपाईँ रिसेप्सनिस्टकै जब स्टार्ट गर्न चाहनुहुन्छ भने do it by choice, not by chance. Okay, by choice गर्ने हो भने तपाईँले केही कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै त्यो करियरको ल्याडर कहाँ कहाँ जान्छ त, त्यो पहिलो स्टेप के हो, दोस्रो स्टेप के हो, तेस्रो स्टेप के हो भनेर चाहिँ इन्टर्नकै बेलामा चाहिँ थाहा पाउने होइन। जस्तै इन्टर्न हुँदाखेरि तपाईँलाई थाहा छ मेरो जब कन्फर्मेसन कहिले हुन्छ, साथसाथै जब कन्फर्मेसन पछाडि चाहिँ मेरो फर्स्ट प्रमोसन कहिले हुनसक्छ, दोस्रो प्रमोसन कहिले हुनसक्छ, म म्यानेजरियल लेभलमा के गयो भने जान सक्छु भन्ने चिजहरू, त्यो भर्याङ जुन हुन्छ नि करियरको, त्यो थाहा भयो भने चाहिँ तपाईँ करियरमा अगाडि बढ्न सक्नुहुन्छ। अनि साथसाथै यो वर्ल्डको डाइनामिक एकदमै चेन्ज भइरहेछ। वर्ल्डको डाइनामिक चेन्ज हुँदाखेरि चाहिँ भर्याङमा मात्र गएर सीमित हुने हो भने तपाईँले दायाँ बायाँ देख्नु भएन भने तपाईँको करियर चाहिँ स्टक हुनसक्छ सम पिरियड अफ टाइम पछाडि, किनकि अगाडि बाटै देख्नुहुन्न कि यो पछाडि के त, अब योभन्दा अगाडि म कहाँ जाने भन्ने थाहा हुँदैन। सो हामी करियरमा चाहिँ लस्ट फोकस हुन सक्छौँ। So in that case म मेरो जेनजेड भाइ बहिनी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने not only ल्याडरमा focus but as well as तपाईँहरू चाहिँ ल्याटिस, ल्याडर भनेको भर्टिकल लाइन हो, ल्याटिस भनेको चाहिँ होरिजेन्टल लाइनमा पनि हेर्नुहोस्। तपाईँ एउटा डिरेक्सनमा गइसके पछाडि त्यसको डाइनामिजमले चाहिँ अरू डिरेक्सनमा के के खोज्छ त, त्यो चिजहरू पनि ध्यान दिनुहोस्। जस्तै तपाईँ कुनै जबमा हुनुहुन्छ र डिजिटलको इन्टरफेरेन्स बढ्दैछ भने why don't you start with digital, some learning on that. Okay, artificial इन्टेलिजेन्सले त्यहाँ हेल्प गरिरहेछ भने आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँको जबलाई कहाँ कहाँ हेल्प गरिरहेको छ, त्यो चिज चाहिँ ल्याटिसमा आउन सक्छ। मेबी हरेक जबमा सेल्स मार्केटिङ हुन्छ हुन्छ नै, सो त्यसको डाइनामिक के के हुन्छ अथवा पर्सनल रिलेसनसिपहरू हुन्छ, त्यसको डाइनामिकहरू के हुन्छ, ल्याटिसमा पनि ध्यान दिनुहोस्। सो इनकेस तपाईँको ल्याडर कहीँ गएर बन्द भयो, तपाईँको भर्याङको खुड्किलो खत्तम भयो भने तपाईँ इजिली चाहिँ तपाईँको अर्को पार्टमा चाहिँ जम्प गर्न सक्नुहुन्छ अनि हामी चाहिँ करियरमा चाहिँ डेभलप हुन सक्छौँ। सो यो भिडियो मार्फत म जेनजेड भाइ बहिनी साथीहरूलाई चाहिँ एउटै कुरामा चाहिँ के फोकस गराउन चाहेँ भने प्लिज ल्याडरभन्दा ल्याटिसमा ध्यान दिनुहोस्, किनकि ल्याटिसले चाहिँ तपाईँलाई इमर्जेन्सी पिरियडमा जोगाउँछ। अनि साथसाथै कुनै पनि करियरमा हुनुहुन्छ, not by chance काम गर्नुहोस्, त्यहाँ चाहिँ बाई चोइस काम गर्नुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई करियरमा अगाडि बढ्न हेल्प गर्न सक्छ। सो यो त मेरो एक्सपिरियन्सको आधारले भनेको हो। अब नयाँ डाइनामिजमहरू चेन्ज हुँदैछन्, ती नयाँ डाइनामिजमको बारेमा फेरि अर्को भिडियो लिएर आउँछु। प्लिज मेरो भिडियोलाई सेयर गर्नुहोला, जसलाई निड छ उसलाई पठाइ पनि दिनुहोला र सब्सक्राइब पनि गर्नुहोला यस्तै यस्तै टिप्सको लागि। हस् त, नमस्ते।